हेलो हेलो साथीहरू, गुड आफ्टरनुन सबैजनालाई। सधैँ झैँ मैले आज पनि भिडियो सुरु गरिसकेको छु। अनि आज चाहिँ भने मैले आफ्टरनुनमा भिडियो सुरु गरेँ हजुरहरू, किनकि मर्निङको टाइममा म जङ्गल गइरहेको थिएँ दाउराहरू ल्याउनलाई। यो अस्तिको सिमी चाहिँ यस्तो राम्रो भयो है हजुरहरू। यी अस्तिको सिमी रोपेको चाहिँ यस्तो उम्रिन त उम्रियो, तर यता चाहिँ अलिक पातलो उम्रियो। त्यहाँ चाहिँ हामीले भिजाकोला लगाएको थियौँ, अनि यता चाहिँ हामीले नभिजाकन रोपेको थियो, तर यता चाहिँ धेरै धेरै उम्रियो, अनि यता चाहिँ कम्ती छ। ए सागहरू उम्रेको, यताको चाहिँ कुखुराले खाइसकिसक्यो हजुरहरू। अनि अब चाहिँ म के गर्छु भने पानी लाउँछु यहाँतिर, हेर्दै गर्नुहोला। अनि जङ्गलबाट दाउरा ल्याएको नि अलिकति भिडियो बनाएको छु, के कसो हुन्छ हेर्नुहोला हजुरहरू। ए मैले यता चाहिँ सबै सुकहरू सबै नै मैले हटाइदिएको यहाँतिरको चाहिँ। अब यहाँतिर नै मैले सिमी लगाइदिएको छु। अनि आलुको बोट यहाँ छ, आलु मजाले फलेको छ कि छैन त्यो पनि मैले यति ख्याल छैन, मैले कोट्याएर हेरेको छुइनँ कि। अनि यहाँतिर यस्तो चाहिँ सिमी हुने भइरहेको छ, फुलिरहेको छ, सुकिरहेको छ यता। यस यस्ता हरियो पनि छ। अनि यी हेर्नुहोस् फुल पनि फुल्दै रहेछ सिमी। आजको यस्तो छ। चरा कस्तो मजा कराउँदैछ, कहाँ आएर बसेर कराएको छ के चरा, चरा कराउँदैछ। त्यही हो आजको मेरो भिडियो चाहिँ अब यस्तै हुनेछ हजुरहरू। अब म चाहिँ पानी लाउने छु अनि देखाउने छु है त हजुरहरूलाई। पानी लाउने छु है, यसरी पानी लाउँछु म चाहिँ पाइपबाट, डाइरेक्टै पाइपबाट लाउँछु कि। अनि यहाँ चाहिँ मेरो इस्कुस छ, हेर्नुहोस् न इस्कुस यो एकदम माथि आइसकिसक्यो। अब मैले भनेको थिएँ यति यतिसम्म आयो भने चाहिँ यसको टुप्पा टुटाइदिनुपर्छ कि, अनि फेरि मजाले हुन्छ है हजुरहरू। यस्तोहरू फेरि मैले बेसी खरानीले पठाइदिएको हो। यसमा हालेर यसरी लाउँदैछु है मैले पानी चाहिँ एकदम आज पानी हिटमा छ। यहाँ फर्सी उम्रेछ, ऊ यहाँ पानीको यहाँ फोर्स भएको त्यहाँनिर फर्सी उम्रेछ, यस्तो छ। यो चाहिँ गन्धे हो, सबै गन्धै गन्धे छ। यसरी पानी दिन्छु, एकदम फोर्स आएको रहेछ, हिटमा आएको छ पानी चाहिँ यसरी। आजको भिडियो चाहिँ मेरो यस्तो हुनेछ। यतातिर एकदम पत्ला उम्रियो नि सिमी यहाँ चाहिँ, अनि यहाँ उम्रिँदैन होला भनेर चाहिँ यताकै जसरी ऊ पर रोपेको भरे पर चाहिँ फेरि यस्तो बाक्लो बाक्लो उम्रेछ कि, यहाँ चाहिँ पातलो। अब म फेरि यहाँनिर थप्छु सोच्दैछु सिमी, यहाँतिर एकदम पत्ला उम्रेछ नि त। यसरी लाउँदैछु है मैले पानी, यस्तो छ, हेर्दै गर्नु होला। यति लगाइसकेँ पानी, हेर्नुहोस् यस्तो साह्रो पर पर चाहिँ मैले लगाइसकेँ कि, यता बनानाको यता पनि लगाइसकेँ कि। यसरी लाउँदैछु। यता चाहिँ बेसी सिमी हलक्कै आए जस्तो भइसक्यो नि, ढल्न थाल्यो, त्यही भएर चाहिँ मैले यस्तोरी लाउँदैछु है त हजुरहरू। यसरी लाउँदैछु सिमी ढलेर क्या, ऊ पर ऊ त्यहाँनिर खुट्टीमा सिमी ढल्यो, त्यही भएर चाहिँ मैले यसरी लगाएको। बेसी हिट भयो क्या आज पानी लगाएँ, त्यही भएर चराहरू कराउँदैछ। यहाँ आलुमा पनि लाउनु पर्यो। के भयो के भयो, यसरी लाउँदैछु, यसरी हजुरहरू। आलुमा यता पनि लाउँदैछु, यसरी पानी लाउँदैछु है त मैले। के भयो चरा कराएको कराइ छ त, बच्चा हो कि मावै हो थाहा छैन, थाहा छैन। मेरो त अदुवा पनि खन्नु पर्ने छ, तर कहिले खन्नु होला, अदुवा खनेकै छैन क्या। पानी बगेर जाँदैछ यस्तो गरेर। अब यता पनि लाउनु छ, यो बनानातिर पनि लाउनु बाँकी छ कि। यहाँ यति त आयो नि, यता त बाक्लै गरेर उम्रियो कि, यहाँनिर उम्रेन क्या मेरो सिमी चाहिँ बेसी। सिमी नउम्रेको भएर चाहिँ फेरि रोप्नु पर्ने हुने रहेछ। अब फेरि थपिदिन्छु यसमा। यस्तो छ हजुरहरू, मैले पानी लगाएँ यता चाहिँ। अब यो पानी चाहिँ उता लगेर छोडिराखिदिनु पर्यो। यहाँ एउटा मात्रै प्याज छ है, चरा त असाध्यै कराएछ।
पछाडि चाहिँ दाउरा चिर्दैछ, दाउरा चिरेको आवाज आउँदैछ पडोसीको घरमा है हजुरहरू। यहाँ चाहिँ अदुवा पनि छ, अदुवा पनि खन्नुपर्ने छ मैले, तर कहिले हो कहिले। यहाँ छ अदुवा चाहिँ, यहाँ छ, यतिमा अदुवा छ, यहाँनिर खन्नुपर्छ। ल अघि बनाउन कहिले पसाउने पनि जाडो जाडो भएर चाहिँ नपसाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। यस्तो छ हजुरहरू मेरो बारी चाहिँ, भनौँ गार्डन चाहिँ यस्तो छ है त। गार्डन इङ्ग्लिसबाट गार्डन होला, मेरो बारी चाहिँ यतिको छ। बोराको यो घरतरु कहिले निकाल्नु थाहा छैन, राम्रो फलेन छ क्या, बोरामा एक बार लगाएको हाम्रो घरतरु, त्यही भएर। ल हस् त हजुरहरू, यसैको साथ यो भिडियो पनि म यहीँ एन्ड गर्छु। बाई बाई, फेरि भोलि आउनेछु म नयाँ भिडियो लिएर, हेर्दै गर्नुहोला हजुरहरू। आजको मेरो भिडियो चाहिँ यस्तै छ। जङ्गल गएँ बिहान, जङ्गलबाट आएँ, अनि मैले जङ्गलबाट आएर चाहिँ पानीहरू लाएँ, अनि यताउता तामाङ कामहरू गरेँ। यस्तै छ आजको मेरो भिडियो। जे जसो भए पनि हेरिदिनु होला।
दाउरा गएको है साथी हो, यी खोला तरेर जाँदैछौँ भन्नु भन।
हो ल है हजुरहरू, हामी चाहिँ आन्टी र म चाहिँ जङ्गल हिँडेको, अनि हामीसँग साथी आयो कुकुर। अब हामी जाँदैछौँ जङ्गल, उहीँ हो छेउमा हो।
खुट्टी पनि जाँदैछ।
अनि हामीसँग जाने चाहिँ कुकुर पनि छ है।
अब तेरो त मामा आएन त।
अनि हामी चाहिँ जाँदैछौँ जङ्गल। पर चाहिँ ट्र्याक्टरमा यसरी ढुङ्गा लोड गर्दैछ। अनि हामी चाहिँ जङ्गल उयही हो, यही हो यो खोलापारी देख्दै गरेको। अनि हामी चाहिँ जाँदैछौँ आन्टी र म। आज चाहिँ मैले जङ्गल गएको चाहिँ मैले भिडियो बनाएको थिइनँ, लाएको पनि थिइनँ, तर अहिले चाहिँ मैले भिडियो बनाएँ। हेर्नुहोस् हाम्रो यहाँको खोला चाहिँ, यो खोला कति ठुलो भएर आएको थियो, अहिले चाहिँ सुकिसक्यो, पानी यतिको भइरहेको छ। अनि पिकनिक खानेहरू कहाँ कहाँदेखि आइपुग्छ हाम्रो यस खोलामा, कहाँ कहाँदेखि आइपुगेको छ मान्छेहरू। ओ हामीसँग हिँड्ने हाम्रो बडीगार्ड हिँड्दैछ है। आज चाहिँ हामी हमेसा धेरै हिँड्थ्यौँ भने आज चाहिँ हामी खालि आन्टी र म मात्रै छौँ, दुईजना मात्रै गएको। पानी खोला खोला यस्तो छ। अनि गएको खोलाको पानी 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 पानी। अहिले चाहिँ फेरि पानी पनि चिसो चिसो न चिसो हुन्छ पानी, यस्तो छ हजुरहरू, हेर्दै गर्नुहोला। अब चाहिँ हामी खोला तर्न थाल्यौँ है। पानी त चिसो छ होला, हेर्नुहोस् है यस्तो छ है हजुरहरू, कति चिसो रहेछ पानी, चिसो छ। यो पनि आउँदैछ तर्दै, चिसो छ पानी। हो अहिले आउने पनि हाम्रो यही बाटो हो। हाम्रो जङ्गल चाहिँ भने यही हो। हाम्रो जङ्गलमा चाहिँ के के दाउराहरू हुन्छ देखाउँछु है त हजुरहरूलाई आजको भिडियोमा चाहिँ। हेर्नुहोस् न यति यति छ पानी, होइन कस्तो आएको। लु जा जा अगाडि जा जा। यताको ढुङ्गा लोड गर्दै गरेको ट्र्याक्टर चाहिँ अहिले यता पुग्यो, ढुङ्गा लोड गर्दै छ, कहाँ लिएर जाने होला। ल अब चाहिँ खोला पनि तरिसक्यो खोला। अनि खोला तरे कि हाम्रो जङ्गल चाहिँ यही हो है हजुरहरू, जङ्गल यही छेउमा छ। यहाँदेखि उता चाहिँ हाम्रो घर। अनि यो बार चाहिँ यो खोला कत्रो बढेर आएर हजुरहरू कस्तो भएको थियो नि, यत्रो ठुल्ठुलो खयरको ठुटा। यो आन्टी खयरकै ठुटा हो नि, हेर्नु खयरको ठुटाहरू, यत्रो ठुटाहरू। पिकनिक खानेले गिलास ल्याएर राख्दैछ क्या हो पिकनिक खानेहरूको।
खयर नै हो नि त, खयर हो कि क्या हो?
आमाम कत्रो ठुटा छ हौ, सब बगाएर ल्याएको होइन।
खयर त होइन होला।
रातो छ छन त।
पुलिसहरू देखेको
हेर्नुहोस् न यहाँतिर पुरा बगाएर ल्याएको यो खोला कत्रो थियो भने नि, यहाँदेखिको यो खोला ऊ पर भित्ता यति फैलिएर आएको थियो कि कत्रो भएर भुइँ यहाँ पुरै लेदो लेदो लिएर आएको थियो। अहिले चाहिँ पानी सुकेको छ फिलहाल। यहाँ हेर्नुहोस् काम गर्नेहरू छन् उता। अनि हामी चाहिँ अब ऊ कुकुर भएको त्यहाँदेखि पस्छु है त भित्र। हाम्रो जङ्गल चाहिँ यही हो है हजुरहरू। यहाँदेखि भित्र जान सक्दैन, बाघ भालुहरू भेट्छ। भालु त यहाँ छैन होला आन्टी, बाघ चाहिँ छ।
ठुलो जङ्गलमा होला नि यता त।
बाघहरू हुन्छ, हात्ती आएर पानी खाएर जान्छ। हाम्रो यहाँ चाहिँ हात्ती पनि हुन्छ है हजुरहरू, हात्ती हुन्छ। यहाँ पनि चिसो रहेछ पानी, हेर्नुहोस् न कत्रो कत्रो ल्याएको थियो।
आज पानी चिसो छ, अनि जाडो कस्तो चिसो न चिसो थियो भने
यहाँ हेर्नुहोस् हाम्रो जङ्गलमा चाहिँ यता ढुङ्गा लोड हुँदैछ, पुटुसको दाउरा।
त्यो हेर न एउटा पुटुस कस्तो ठुलो छ ऊ। अँ ऊ
बगाएर यहाँ खोला आयो नि, यहाँ पुरा जङ्गल थियो हजुरहरू। यहाँ हेर्नुहोस् सबै खोला आएर यहाँ जङ्गलै थियो सबै, कति छ नि।
खुट्टा दाउरा त अझै छ।
हाम्रो जाने बाटो चाहिँ बालुवा। अनि हामी चाहिँ जङ्गल आइपुग्यौँ है, यति नै हो हाम्रो जङ्गल चाहिँ, यति नै हो।
कसले
अब यहाँतिर हामी दाउरा खोज्ने हो, अनि त्यहाँबाट काट्ने अनि लिएर जाने। बयर त सबै सुकेछ। सिसा कसले फुटाएर यस्तो गरेको छि, नफुटाउनु नि। आइपुग्यौँ हामी हाम्रो जङ्गलमा। हाम्रो जङ्गलमा चाहिँ खैरै खैर पाइन्छ है हजुर। यहाँ हिजो हामीले छेउबाटै लगेको ठाउँमा जाऊँ न। यहाँ पनि रहेछ नि एउटा हाडेको बोट, हेर्नु त, यहाँ रहेछ त डिलमा है। भोलि पर्सि यसको धेरै प्रजातिहरू निस्कियोस्, के भन्छ प्रजाति धेरै फैलियोस्,
बच्चाहरू
बच्चाहरू धेरै फैलियोस्, हाँगा डाला धेरै धेरै होस्।
हाँगा डाला हाँगा डाला
डिलमै रहेछ,
यहाँ कसले पिकनिक खाएको रहेछ बसेर
आएर होला नि यहाँ। अनि हात्ती आयो भने चाहिँ अनि पिकनिक खानेहरूको निस्किन्छ नि। हो बयर त छैनै, सकिगयो है। ए हाम्रो यहाँको जङ्गल यस्तो छ। भित्र त नजाऊँ ल आन्टी।
भित्र होइन यो चौकीमा
एक्सक्युज मी। यहाँ नि हेर्नुहोस् है खैर यस्तो काँडा छ नि, यस्तो चुम्मा खान्छ नि यसले भने फेरि, यस्तो छुँदा यस्तो पोल्छ फेरि, आमामामा के भन्नु र।
सबै टोकेर सकिसक्यो।
ए हामी त आइपुग्यौँ जङ्गल। हामीभन्दा अगाडि कतिजना गइसक्यो होला नि। बयरको बोटी आए है आए है आए है भन्दैछ। थियो होला नि यसमा पनि बयर त, यसको पालामा त गयो, पुरा डढेलो लगाएको रहेछ।
जाने रहेछ अहिले।
अब थाहा छैन। अहिले चाहिँ भने हजुरहरू हामीले भारी पुऱ्याइसक्यौँ। हेर्नुहोस् दाउराको भारी, यता आन्टी। ए जङ्गल हाम्रो यस्तै हो है हजुरहरू। यता हाम्रो जङ्गल चाहिँ यस्तो छ। अब चाहिँ हामी यहाँबाट बोकेर जान्छौँ अनि बिसाउने ठाउँमा देखाउने छ है त।
खोइ उयो बिर्को।
हस् त, बाई बाई।